यति बेला नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन चलिरहेको छ। गगन थापालाई सभापति बनाउनु पर्छ भनेर प्रतिनिधिहरू लागि पर्नु भएको छ भने शेरबहादुर देउवा पक्षहरूले चाहिँ रोक्ने प्रयास गरिराख्नु भएको छ। स्थलगत आउनु भएको छ, खास यहाँको वास्तविकता के छ, यी विविध विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर नमस्कार।
तपाईँ त स्वतन्त्र रूपमा बोल्ने व्यक्ति, स्वतन्त्र व्यक्ति, स्वतन्त्र रूपमा आफूलाई चाहिँ परिचित गराइराख्नु भएको थियो। आज भृकुटी मण्डपमा आउनु भएको छ, किन आउनु भएको भन्नुहोस् त?
म स्वतन्त्र छु, त्यही भएर आएँ,
स्वतन्त्र भएर त आउनु भएको होइन होला, काङ्ग्रेसको महाधिवेशन छ नि त यहाँ, विशेष महाधिवेशन।
एकदम। म त अस्ति सल्लाहगारीमा एमालेको महाधिवेशनको दिन के सम्बोधनमा पनि देखिन्थेँ म। रासोपाले अस्ति मात्रै गरेको एकतामा म सभागृहमा पनि पुग्न अटाएको थिएँ म, होइन। अब त्यसपछि गएर भोजन गृहका कार्यक्रमहरूमा नि देखिहाल्नु भएको छु, होइन। काठमाडौँ ब्याङ्कवेटमा अब को स्थिति भनेर राजा फर्काउनुपर्छ भन्ने ठाउँमा पनि तपाईँले मलाई भेटेकै हो भने यहाँ पनि भेट्नु, यो हो त स्वतन्त्रता।
अब तपाईँ हो
सबै ठाउँ भेट्नुहुन्छ र पो स्वतन्त्र भयो त, एक ठाउँ भएको भए त एउटै भइहाल्यो नि
ओके, भनेपछि तपाईँ सबै ठाउँ पुग्नुहुन्छ, सबैका समस्याहरू सुन्नुहुन्छ, नेपालको राजनीति सबै देखेर तपाईँ स्वतन्त्र हुनुभयो।
एकदम, होइन।
ओके,
किनभने सबैसँग केही न केही त सोच छ नि, होइन। सबैलाई सबै सोच मन पर्दैन, तर सबैका सोचहरूमा सबैलाई केही गरौँ भन्ने कुरामा त यो ऊ मात्रै होइन, देशको माया गर्ने मान्छे सबै ठाउँमा छन् नि त, त्यहाँ पुग्नु गाह्रो होइन।
ओके ओके। तपाईँले विशेष महाधिवेशन यहीँ स्थलगत रूपमा देखिराख्नु भएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र गगन पक्षबीच सहमतिका निम्ति बारम्बार छलफल चल्यो, तर सहमति हुन सकेन। निर्वाचनका निम्ति यहाँ विशेष महाधिवेशनबाट निर्वाचन प्रक्रिया अगाडि पनि बढिसकेको अवस्था छ। हामीले चाहिँ यो देख्यौँ, तपाईँले के के देख्नुभयो? यहाँबाट सुरु गरौँ न त अब संवादलाई चाहिँ।
यो नेपाली काङ्ग्रेसले बाध्यात्मक रूपमा, बाध्यात्मक भन्नुपर्छ, परिस्थितिले विशेष महाधिवेशन बोलाउन बाध्य थियो नेपाली काङ्ग्रेस। हिजो जेनजीको आन्दोलनले आवश्यकताको महसुस भएर न 54%ले सही गरेका थिए। त्यसलाई वास्ता नगरिकन नेतृत्ववर्गले आफ्नो शक्तिको दुरुपयोग गरेको हिसाबले हेरिरहेका थिए। ती तमाम काङ्ग्रेसका, नेपाली काङ्ग्रेसमा आबद्ध आस्थावान व्यक्तिहरू त्यहाँ थिए भने उनीहरूलाई अरू पार्टीहरूले अधिवेशन गरेर अथवा जेसुकै गरेर एकता नामबाट जे गरेर भए पनि होइन केही हदसम्म पुनर्ताजगी गर्न थालेको देखिएका थिए भने नेपाली काङ्ग्रेस चाहिँ यति ठुलो पार्टी भएर नि केही गरेन कि भन्ने कार्यकर्तामा थियो भने। र यी दुईजना महामन्त्रीहरूले जब यो कदम उठाए त्यस पछाडि काङ्ग्रेसकोमा आस्था राख्नेहरूमा सञ्चार भयो, कार्यकर्ता रिचार्ज भयो भनौँ न, रिचार्ज भयो हो।
कार्यकर्तामा रिचार्ज भयो
त्यो प्रस्फुटन यहाँ आइपुग्यो अहिले र यो भयो। अब यो आइसके पछाडि यसको चाहना जे हो त्यसले त्यही गरेर निस्किन्छ।
भनेपछि काङ्ग्रेस फुटको सङ्घारमा गयो, अगाडि बढ्यो।
फरक पर्दैन मलाई त केही छैन, मलाई फरक पर्दैन, किनभने नेपाली काङ्ग्रेसमा पनि व्यथिति छ नि, होइन।
किन काङ्ग्रेस फुट्यो भने तपाईँलाई किन फरक पर्दैन?
अब यस कपडा पनि यतिसम्म पुरानो हुन्जेलसम्म लगायो कि यिनीहरूले धुलो र मैलो यो धोएर पखालिनेमा भएन क्या,
के गर्नु, चेन्ज नै गर्नु पर्यो, फ्याँकिदिनु पर्यो, फ्याँकिदिनु पर्यो, फ्याँकिदिनु पर्यो।
फुटाउनै पऱ्यो भने टुक्रै फुटाउनु पऱ्यो कि मैल। त्यो कहिलेकाहीँ तपाईँको हाम्रो दाँतमा लामो समयसम्म गुड्खा चुरोट खाइराख्दाखेरि दाँतमा दन्त पत्थर बन्छ कि, त्यसलाई फुटाएरै झिक्नुपर्छ, फुटाएरै झिक्नुपर्छ।
फुटाएरै झिक्नुपर्छ भन्नु।
त्यो दाँत माझेको भरा घोटेको भरा जाँदैन क्या, अनि त्यो अवस्थामा पुगिसकेको थियो। फुटेर केही फरक पर्दैन, होइन। उनीहरूले कि त आफू अब मेरो जीवनमा यतिसम्म मैले गरेँ, मेरो उद्देश्यमा यहाँसम्म पुग्न मेरो भाग्यले लेखाएर छ भनेर चुप लाग्नु पर्यो।
हो,
हिजोको जो जनताबाट मा गनाइसकेको यो मान्छे ठिक छैन भनिसकेका मान्छेहरू तिनीहरू साइड लाग्दिनु पर्थ्यो, होइन भने तपाईँको त्यो फुटाएरै निकाल्न पर्ने हो, फुट्दैन केही फरक पर्दैन।
अब यहाँ निर्वाचन हुने पक्का पक्की देखिसकियो। सभापतिका निम्ति 30,000 रुपियाँ पनि राख्नुपर्ने, महामन्त्रीका लागि 25,000, त्यसै गरी केन्द्रीय सदस्यका निम्ति चाहिँ 10,000 रुपियाँ तोकिएको रहेछ। निर्वाचन आयोगले त्यसरी चाहिँ अगाडि बढिएको रहेछ, त्यसरी मापदण्ड बनाएर अगाडि बढ्न खोजेको रहेछ। अब यसलाई कसरी हेर्नु भएको छ तपाईँले चाहिँ?
त्यो त पैसा त यहाँ भात खाने पैसा छ, 3 दिनमा सिद्ध्याउँछु, 2.5 करोडमा निक्लिन्छ भन्ने ठाउँमा 2 दिन लम्बिने भयो, खर्च त चाहियो। अनि खर्च के ठाउँबाट लाने त भन्दाखेरि यही आकाङ्क्षीहरूबाट निकाल्ने न हो, कि माया लाइनले दिनु पऱ्यो कि आकाङ्क्षी ल्याउनु पऱ्यो।
खर्च चाहियो, आकाङ्क्षीहरूबाट निकाल्ने,
अब यहाँ खर्च पुगेन भनेर फेरि व्यापारी धाउन थाल्यो भनेदेखि त पार्टी फेरि
फुट्छ, फेरि टुक्रा हुन्छ।
टुक्रा होइन, हामीलाई रिस उठ्छ।
ए
व्यापारीसँग गए पछाडि त त्यहाँबाट खर्च लिने व्यापारीले त चलाइदिन्छन्, तर चलाउने मात्र होइन, हामीलाई पनि चलाइदिन्छन् नि त।
ओके। अब यो माहौल तपाईँले नजिकबाट देख्नु भएको छ, सम्भावना के देख्नुहुन्छ? यिनीहरू जोडिएर जान सक्ने सम्भावना के देख्नुहुन्छ? फुटको सङ्घारमा त पुगेकै अवस्था छ, अब के हुन्छ? काङ्ग्रेसको हविगत के हुन्छ? अब फुट्दैन,
फुट्न चाहिँ फुट्दैन यो। यतिखेर यस्तो लच्याप्रो भएको छ नि, तपाईँ कुनै चिजहरू फुट्नलाई कडा हुनुपर्छ, कडा हुनुपर्छ होइन।
फुट्नलाई कडा हुनुपर्छ।
तपाईँको नरम र लच्याप्रो चिज फुटाएर फुट्दैन। यतिखेर नेपाली काङ्ग्रेसको नेतृत्व त्यो नरम भएको छ, पग्लिएको छ, पग्लिएको छ, सुकेको तपाईँको कडा चाकु फुट्छ क्या, तर त्यो पग्लिएको चाकु तपाईँले फुटाउन सक्नुहुन्छ र टाँसिन्छ, फुट्छ, फुट्दैन।
ए पग्लेको छ, शेरबहादुर देउवा पग्लिनु भयो यति बेला। सकिँदैन।
त्यसकारण यो लिसो जस्तो भएको छ, फुट्दैन।
ए भनेपछि यहाँबाट घोषित भएर गगन थापा सभापति बन्नुभयो भने शेरबहादुर देउवा लिसो भएर आउनुहुन्छ।
त्यो टाँसिनुपर्छ, नआउनु भिन्दै कुरो। तर फुट्यो भनेदेखि चाहिँ त्यसमा जनाधार नभएको संस्था रहन्छ त्यो, होइन। विद्यार्थी नभएको स्कुलको हेडमास्टर भए जस्तै हो।
अब एउटा कुरा बाहिर सहमतिमा के आयो भने शेरबहादुर देउवा चुप लाएर बस्ने, कार्यवाहक सभापति मार्फत चाहिँ प्रतिनिधि सभाको टिकट वितरण गर्ने, त्यसमा 50-50% भागभन्डा पनि चलिरहेको भन्ने कुरा पनि अघि बाहिर समाचारहरूमा आए। यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
नेपाली काङ्ग्रेसलाई 50-50 भन्ने शब्द प्रयोग गर्यो भनेदेखि त्यो काङ्ग्रेस भन्नेलाई चाहिएन।
काङ्ग्रेस भन्नेलाई चाहिएन।
काङ्ग्रेस त सही नै भइहाल्यो नि, रुख चिन्ह माग्ने मान्छे त सही नै भइहाल्यो नि, के हिसाब सुनायो तिनीहरूले? 50-50 दुईवटा दल मिल्या हो र, बालेन र रविलाई मिल्ला त्यो, कुलमानलाई बोलाएर 40% सिट दिउँला भन्न मिल्ला होइन। हिजो माओवादीसँग एकीकरण गरे होइन नि, होइन,
ओ ओ माओवादी
त्यहाँ मिल्ने हो होइन। तर यहाँ त मिल्दैन त्यो। नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेसै जाँदाखेरि त के को भाग र पर्सेन्ट हुन्छ, त्यसलाई पर्सेन्ट भनिँदैन।
अब
खेमाबाट यति यति चाहिँ गरौँ भन्न पाइएला।
खेमाबाट चाहिँ यति यति गरौँ।
खेमाबाट चाहिँ आदि शेरबहादुरजीले भनेका मान्छेलाई गरौँ होइन, अनि आदि चाहिँ यतापट्टिबाट नयाँबाट गरेरलाई गरौँ भनेर भन्न मिलो, नत्र त्यो शुद्ध काङ्ग्रेस हो, त्यो 100 काङ्ग्रेस हो त।
एउटा कुरा नि, एउटा कुरा नि, जस्तै अहिलेका हाम्रा राष्ट्रपति रामचन्द्र पौडेल पनि हुनुहुन्छ, रामचन्द्र पौडेललाई पनि भाग चाहियो रे, शेरबहादुर देउवालाई पनि भाग चाहियो रे, यता डाक्टर शेखर कोइरालालाई पनि भाग चाहियो रे, दुवै महामन्त्रीलाई पनि भाग चाहियो।
अनि के भन्ने त्यसलाई?
यो भागभन्डाको हिसाब किताब नमिलेको कारणले गर्दा यो अहिले चाहिँ काङ्ग्रेसले चाहिँ नाटक मञ्चन गरिरहेको छ भन्ने छ।
मैले दुःख गरेँ अनि मेरो दुःखको कारणले मेरा सन्तानलाई पनि चाहियो भनेर भाग माग्ने भएदेखि मेरो नातिनीलाई कति नातिलाई कति भनेर आउन्, होइन भने कसको भाग रे?
चाहियो रे त राष्ट्रपतिलाई पनि अहिले भाग चाहियो रे, आफ्ना
सिंह कस्तो कुरो हो तपाईँ? रुख चिन्ह बोकेर गएर सदना छिर्ने पार्टीलाई कसको भाग रे?
सचिवालयमा आफ्ना मान्छे राखिदिनु पर्यो रे, त्यसै गरेर चाहिँ के
भाग चाहिन्छ भने इष्टमित्र र आफ्नो नाता के हो त्यो शुद्ध लेखेर लिएर भन्नु नि, सबैभन्दा सजिलो।
होइन, त्यो त्यही भागभन्डा नमिलेको कारणले गर्दा काङ्ग्रेस कार्यकर्ताहरू चिसो खान बाध्य भएका छन्। अझै यो लम्बिन सक्ने सम्भावना छ भन्ने कुरा बाहिर आयो नि त।
ठिक छ, उनीहरूलाई भाग बन्नै खोज्न थाल्ने, फेरि पनि तिनलाई नै राख्न पर्ने भयो भने जान्छ भाडमा यो पार्टी, आउँछ अर्को। यो पार्टीमा 27 लाख भोट हाल्ने मान्छेमा होइन केही मान्छे पो भ्रष्टाचारी भ्रष्ट भए, लाभको पद खाइसकेका भए, अरू जेन्युन कार्यकर्ता जुन चाहिँ छ लगातार भोट हालेको त्यसले के खाछ?
केही पनि बात छैन नि।
पाएको छैन, त्यसले के पाएको छ? त्यसले सङ्घर्ष र कष्ट मात्रै खाएको, समयसम्म केही नपाएको होइन। ऊ यस्ता दिन आएर पार्टीलाई बचोस् जोगियोस्, मलाई गाउँमा जाँदाखेरि यसो नाक देखाउने ठाउँ होस् भनेर त्यति हुन्छ भनेर यो राति चिसो खान आएको होइन कार्यकर्ता।
अब यहाँ त अघि के देखियो भने
अनि त्यो कार्यकर्ता उनीहरूको होइन रे, भाग चाहियो भने यो कार्यकर्ता सहित भाग लियोस् न त।
यहाँ हेर्नुहोस्, गगन थापा दोहोरो चेपाइमा पर्नुभएछ, शेरबहादुर देउबा मार्फत पनि चेपाइमा पर्नुभएछ र यहाँका जुन कार्यकर्ताहरू आएका छन् कार्यकर्ता मार्फत पनि चेपाइमा पर्नुभएछ। नीति र नेतृत्व परिवर्तन गर्नुपर्छ, अबको सभापति गगन थापा नै हुनुपर्छ। यदि भएन भने, नेतृत्व परिवर्तन भएन भने हामी कार्यकर्ताहरू जान्नौँ, यो दोहोरो हामीलाई के अरे यो जुन वार्ता भइरहेको छ यो वार्ता अस्वीकृत गर्छौँ भनेर पनि अघि आन्दोलन पनि गरे केही कार्यकर्ताहरूले चाहिँ। यसलाई कसरी हेर्नु भएको छ?
एकदम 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 त्यो गर्ने गर्छन् नै, र नेतृत्व लिने मान्छे च्यापुमा पर्नु पनि पर्छ।
च्यापुवा पर्नुपर्छ।
कस्तो कुरो गरे, पार्टी एकीकरण गरेर लिएर जान्छु म नेतृत्व लिन्छु भने पछाडि पार्टीको जोसुकै सदस्य होस् त्यसलाई त जोगाउने दायित्व पनि त पर्छ नि। पद मात्र लिने कुरा गर्ने हो भनेदेखि त त्यो त यहाँ जित्ने भने जस्तो भइहाल्यो नि। यहाँ सुन्नुहोस्, एउटै कुरो के छ भने नि, तपाईँ एक्जाम दिँदै हुनुहुन्छ र कुनै लेभल को अध्ययन गर्दै हुनुहुन्छ भने तपाईँले त्यो लेभल पास गर्न सकियो काम, किनभने तपाईँ सब त्यो बराबरको क्वालिफाइड हुनुभयो। तपाईँ ब्याचलर्स गर्नुहोस्, ब्याचलर्स गर्नुभयो, मास्टर गर्नुहोस्, मास्टर हुनुभयो, पिएचडी गर्नुहोस्, तपाईँ डक्टर हुनुभयो, त्यो लेभल पार गरिन्छ। तर नेतृत्व त्यसरी पार हुँदैन। नेतृत्व जिम्मा लिए पछाडि जिम्मेवारी आउँछ, जिम्मेवारीको कार्य सम्पादन गरिसके पछाडि मात्रै जान्छ। नेतृत्व लिइसके पछाडि हरेक रिसाएको, फुटेको, डराएको, कराएको चुनावका दिन भोट हाल्ने भए पनि त्यो कार्यकर्ता पनि जोगाउनु पर्छ। अनि त्यतिखेर त त्यो नेतृत्वले त तपाईँको च्यापुवा नपरे कहाँ पर्ने त? खोजेकै च्यापुवा हो त, हो च्यापुवा हो त त्यो
ए खोजेकै च्यापुवा हो भनेपछि गगन थापा च्यापुवामा पर्ने होइन कि अब नेतृत्वमा स्वीकार हुन्छन्, गगन थापा सभापति बन्छन्।
हो। जति नेतृत्व जति च्यापुवामा पर्यो र त्यो च्यापुवामा परेका ठाउँबाट अगाडि बढ्यो त्यति नै सफल नेतृत्व हुने हो।
भनेपछि अब गगन थापा सभापति बन्ने पक्का लाइन भयो त्यसो भए।
सम्भवतः अब आजको माहौल यहाँ बाहिर देख्दाखेरि त्यो देखिन्छ। यद्यपि मैले त चुन्ने होइन, नेपाली काङ्ग्रेसको हो होइन, माहौलमा त्यो देखियो र त्यो गराएर लिएर जानु अबको नेतृत्वमा यो अवस्थामा आइसके पछाडि एकचोटि जसरी पनि अब उसलाई अगाडि बढाउनै पर्छ।
होइन, जे माहौल तपाईँले माहौल हेर्दाखेरि। ओके, यही बिचमा सानेपामा यति बेला केन्द्रीय समितिको बैठक बसिरहेको छ। त्यो केन्द्रीय समिति मार्फत चाहिँ गगन थापा र विश्वप्रकाश शर्माहरूलाई कारवाही गर्नका निम्ति सिफारिस भयो, पत्र रेडी भयो भन्ने समाचार पनि आएका छन्। यसलाई कसरी लिनुहुन्छ तपाईँले?
त्यो गऱ्यो भनेदेखि सबैभन्दा नेपाली काङ्ग्रेसलाई दशा नलाग्ला होइन, देश र जनताको लागि धेरै राम्रो हुन्छ। त्यतिसम्म शेरबहादुरले गरे धेरै राम्रो हुन्छ।
त्यो गर्यो भने के आधारले पार्टी फुट्यो नि त त्यसरी त फेरि।
उतापट्टि जम्मै भ्रष्टको ग्याङ छ, भ्रष्टको ग्याङ भनिदिन्छ,
ए उतापट्टि भ्रष्टको ग्याङ छ देउबाको, भन्नु
तपाईँ म सबै भनिदिन्छ। अहिले त्यो ग्याङमा भएका मान्छेहरू तपाईँलाई थाहा छ को को छन्?
भन्नु न।
सुन्नुहोस् है, स्काउट कहाँ छ,
त्यही छ,
बाल मन्दिर कहाँ छ, तपाईँको धनलक्ष्मी कहाँ छ,
त्यही छ, त्यही छ,
तपाईँले देखेकोमा टेरामक्स कहाँ छ, त्यहीँ छ होइन।
त्यही छ,
अनि सुडानी कहाँ छ, त्यहीँ छ होइन।
त्यही छ,
अनि त्यस पछाडि गएर तपाईँको यो लगायतमा अनि त्यो न्यून भिजिबिलिटी कहाँ छ, दिनको 50 लाख त्यहीँ छ।
सबै त्यही छ। दिनको 50 लाख त्यही छ,
अनि भुटानी कहाँ छ,
त्यही छ, घरमै छ भुटानी त,
शरणार्थी कहाँ छ, घरमै छ होइन।
घरमै छ, घरमै छ भुटानी त, घरमै भएन भुटानी।
हो, भुटानी शरणार्थी ती छन् होइन। तिनीहरू सबै बस्छन्। ती एकै ठाउँ बस्यो भने काङ्ग्रेसलाई शुद्ध हुनलाई होइन, यो त धोइ पखाली नगरिकन आफै सुकिलो हुने भयो त, आफै सुकिलो हुने भयो त, नगरिकन सुकिलो हुन्छ त।
ए आफै सुकिलो हुने भयो, धोइ पखाली नगरिकन आफै।
अनि के फरक पर्छ त्यो?
फेरि निर्वाचन आयोग र अदालतको वैधता पनि माथि प्रश्न उठ्ला भन्ने कुरा पनि आएको छ नि त यहाँनिर।
त्यो कानुन सम्बन्ध हुन्छ, कानुन सम्बन्ध फैसला आउला, केही फरक परेन, त्यसले केही अप्ठ्यारो पार्दैन।
त्यसले
यो नेपाली काङ्ग्रेस भन्ने पार्टी नै निक्लियो, यो औचित्य समाप्त भयो यसको। ल हामीले अस्तिसम्म भनेकै हो, औचित्य समाप्त भयो। त्यो औचित्य समाप्त हुँदै गर्दा 26 लाख नेपाली काङ्ग्रेसका व्यक्तिहरू यो समुदायभित्र छन् कि छैनन्?
छन्,
अनि उनीहरूले समाज कसरी चलाउनु पर्छ भनेर फेरि एउटा न्यू फर्मेसन गर्न सक्छन् कि सक्दैनन्?
सक्छन्,
होइन, यिन नभए पनि चल्छ होइन।
चल्छ,
त्यो चल्छ, त्यो ठाउँ छ भने हामीलाई यो नहुँदा के फरक पर्छ? पेलर लिएर गयो भने त्यसो एउटा कुरो के छ भने 26 लाख मान्छे नै यो देशबाटै पलायन भएर गयो भने पो ओहो के गर्ने, खाली नै भयो देश, यहाँ त अर्को अस्तित्व छैन, अर्को शक्तिशाली समूहै छैन, खबरदार गर्ने मान्छे छैन, त्यो पो पीडा हो।
नहुँदा झन् चोखियो।
यहाँ त 26 लाख त छँदैछ नि। ल काङ्ग्रेस भएन, नेपाली काङ्ग्रेस भन्ने पार्टी नै नरहे पनि गाउँमा बसेको हिजोसम्म नेपाली काङ्ग्रेसबाट वडाध्यक्ष भएको अथवा नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य रहेको मान्छे ऊ गाउँमा छ कि छैन?
छ, छ,
उसको उपस्थिति छ कि छैन? त्यो समाजमा समाज सञ्चालनको खाँचोमा उसको सहभागिता हुन्छ कि हुँदैन?
हुन्छ।
अनि भयो भने के गर्नु पर्यो त आफूलाई? यो पो नाम दिया हो एउटा, त्यो नामले चल्यान हो,
नामले चल्या भएर।
नामले चल्या एउटा सङ्गठित हुने आधार बनाएको होइन, एउटा बन्धन एउटा के भन्दाखेरि ब्रान्ड नराख्या हो, ब्रान्ड अर्को आउँछ, योभन्दा राम्रो ब्रान्ड आइदियो भने यो नहुँदा के फरक पर्छ?
ओके, अब भनेपछि उहाँहरूको तालमेल यदि ऊ छुटेर जाँदैमा केही फरक पर्दैन, निर्वाचन आयोगले पनि वैधता दिन्छ, यी कुराहरूले चाहिँ सत्य प्रमाणित गर्छ। त्यसो भए
यी 200-500 1000 1500 निक्लेर अनि तिनीहरूको अनुहार देखाएर दिग्याएर बाहिर निक्लेका म जस्ता 20,000 बाहिर यता भित्र छिरो भने चाहिँ के हुन्छ अरे भनिदिनुहोस् त।
बीसौँ हजार तपाईँहरू पनि छुटेर जानुभएको पहिला
अनि सुन्नुहोस् न, मैले भनेको, मैले उदाहरण दिएको होइन, त्यस्तो 20,000 छिरो भने चाहिँ के होला नि ल भन्नुहोस्।
उदाहरण दिनुभएको, बीसौँ हजार छिर्यो भने काङ्ग्रेस अझ बलियो बन्छ।
अनि बन्दैन।
कर्मले बलियो बनेर आऊ क्या, कर्मले बलियो बनेर आऊ, निराशालाई तोड्दै जाऊ होइन, एउटा आशा देखाऊ।
कर्मले। अँ अँ
आशाका 5 वर्ष बिताउनलाई कति बेर पनि 5 वर्ष बित्या पत्तै हुँदैन, तर निराशाको 1 वर्ष बिताउन बहुत गाह्रो हुन्छ।
अँ अँ
अहिले शेरबहादुर जस्तो निराशा बोक्ने हो भनेदेखि 6 महिना पूर्ण पनि पुरै तनावै तनाव हुन्छ तपाईँको।
अँ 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 अँ
त्यो कहिल्यै तपाईँको छ नि बिरामी भएको मान्छेको रात नबितेको जस्तो, कहिले उज्यालो होला भनेर कुर्दाखेरि जति कुरे पनि उज्यालो हुँदैन बिरामी भएको बेला।
अँ अँ अँ
तपाईँ स्वस्थ हुनुहुन्छ र निदाउनु भएको छ भने निन्द्रा पुगेको छैन, उज्यालो भइसक्छ त, हुँदैन, उज्यालो भइसक्छ त होइन, केही फरक पर्दैन।
निद्रा पुगे हुँदैन हो, उज्यालो भइसकेको हुन्छ। अब त्यसो भए अब सभापति बनिसकेपछि गगन थापा प्रधानमन्त्री पनि बन्छन्, त्यसो भए सम्भावना के देख्नुहुन्छ?
राजनीति गर्ने मान्छे प्रधानमन्त्री नबने को बन्छ र?
गगन थापा प्रधानमन्त्री बन्छन्।
हुन्छन्, गगन हुन सक्छन्। अहिले ओलीसँग लड्छु भनेर गए मान्छे जितेर आयो भनेदेखि सर्वस्वीकार्य, ओलीलाई हराएरै आयो भने तपाईँले र मैले यतिको मान्छे उसले प्रमाणित गरौँ नि त सक्षम छु भनेर हुनुपर्छ भनेर तपाईँले र मैले भन्नु पर्दैन।
बालेन। अँ अँ अँ
जरुरी छैन कि हामीलाई यही व्यक्ति प्रधानमन्त्री हुनुपर्छ, जरुरी छ कि प्रधानमन्त्री चलाउन सक्ने मान्छे आउनुपर्छ।
अँ अब बालेन शाहको कुरा त एकछिनमा गरौँला, त्योभन्दा अगाडि चाहिँ विश्वप्रकाश शर्मा र गगन थापाले त चुनाव लड्दिनँ भनिसक्नु भएको छ नि त, फेरि प्रश्न त यहाँ छ नि त।
ए बाबा, तपाईँले कस्तो कुरा, अदालतमा, संसद भवनमा र राजनीति गर्दाखेरि होइन, त्यो बेला बोलेको त्यो व्यापार गर्दाखेरि व्यापारीले हो, यी चारजनाले बोलेको झुटमा बार्न लाग्दैन।
अँ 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 व्यापारीले अँ ए यिनीहरू चारजनाले बोले झुट सार
यिनीहरूलाई बोल्ने नै झुट हो, झुट बोल्न नसक्नेले किन गर्ने राजनीति?
के के भनिदिनु, फेरि भनिदिनु त एकचोटि।
सदनमा गएर बोल्नेले, चुनावमा गएर जनताको अगाडि बोल्ने, अनि त्यस पछाडि गएर यो यस्ता बेलामा बोल्ने नेता, अनि अदालतमा, अनि व्यापार गर्दाखेरि सामान बिक्री गर्दा, अझ थपिदिनुहोस् अर्को, केटा र केटीको बिहे गर्यो भने बेला लमिले, यतिले बोल्ने यिनीहरूको सत्कर्म हो, झुटो हो।
अँ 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 अदालतमा अँ अर्को ए लमीले पनि, अँ लमीले पनि। ए यिनीहरूले सत्कर्म झुटो बोले भनेपछि बिके, यिनको कर्मकाण्डी अथवा यिनीहरूको व्यापार व्यवसाय चल्यो, नत्र भने चलेन।
बिके चल्यो, चल्दैन। जस्तो अदालतमा तपाईँको व्यावहारिक पक्षमा सबै कानुनी रूपले शब्द राखेर तपाईँ र हामी कारोबार गर्छौँ र अदालतले त के भन्छ?
अँ अँ गर्दैनौँ
कानुनी प्रमाणले भन्छ।
हो।
अनि हो, प्रमाण त व्यवहारमा त एक उही दिन प्रमाण बने आउँदैन, अनि भएको प्रमाणहरूलाई मिल्ने गरी कथा बनाएर भन्ने हो न्यायाधीशका अगाडि।
अँ के न्यायाधीशका अगाडि चाहिँ
भएको जे हो त्यही भन्दाखेरि त कानुनले भेट्दैन
अँ त्यसपछि फस्यो।
होइन, त्यो अप्ठ्यारो पर्छ।
ओके।
त्यसकारण झुट बोल्यो भनेर त्यसा उ गर्नु पर्दैन होइन।
अँ अँ
हामी उठ्दैनौँ, कहिले उठ्दैनौँ भने उनीहरूले नेपाली काङ्ग्रेस रिफर्म भएर जाँदैन, कार्यकर्तामा रिचार्ज आउँदैन।
अँ अँ अँ
यी सबै कार्यकर्ताहरू घरमा निराश भएर बस्छन् भने चुनावमा गएर हार्नै छ, हार्नलाई खर्च किन गर्ने, त्यति भने हो।
अँ अँ ओके।
अब जित्छु भन्ने भए पछाडि कसले छोड्छ?
अँ अँ
शेरबहादुरले अहिलेसम्म छोडेनन्, कार्यकर्ता जति यहाँ छन् ऊ घरमा बसेर सभापति छोड्दिनँ भनिरहेछन्, त्यो पनि कार्यवाहक बुझाइसकेलाई,
अँ बुझाइसकेलाई अँ
बुझाइसके अर्कोचोटि उठ्नु नपाउने, उठ्नु नपाउने, विधानले उठ्न दिँदैन। अब त्यो मान्छे अहिले हजारौँ कार्यकर्ता साथ सानेपामा बैठक गरिरहेछन् भने यिनीहरूलाई उनीहरूले बोल्नु भएन, मजाले हुन्छ नि।
अँ अँ ओके, मजाले हुन्छ। ओके, अब हामी दोस्रो विषयवस्तुतिर प्रवेश गरौँ। बालेन शाह त चर्चामा छँदै नै थिए। बालेन शाहका जुन राजु पाण्डे छन्, प्रहरी महानिरीक्षक काठमाडौँ महानगरपालिकाभित्रका चाहिँ, उनले पनि राजीनामा दिएर काठमाडौँ क्षेत्र नम्बर 4 गगन थापासँग चुनाव लड्ने चर्चा चलाइएका छन्। यसलाई कसरी हेर्नु भएको छ तपाईँले चाहिँ?
चलिने यही बेला हो नि त। कसैले राजनैतिक पृष्ठभूमि बनाउँछ भने उसले आफूलाई प्रस्तुत गर्ने भनेको निर्वाचनमै हो।
निर्वाचनमै हो।
निर्वाचनमा कसरी जाने, कहाँ जाने, त्यो हाइलाइटमा लिएर जाने। निर्वाचन भनेको जित र हार जनताको विचार हो होइन, जित र हार।
अँ
तर प्रस्तुत गर्ने मान्छेले आफ्नो वेट अनुसार राख्दै वेट कति देखाउने त्यति ठुलो आँट गर्नुपर्छ।
अँ अँ
र त्यो आँट गरेको ठाउँमा हाई रिस्कमा गएर रिटर्न ल्याउन सक्यो भने हामीले कमर्समा पनि विद्यार्थीहरूलाई भन्ने र आफूले पनि सिकेका थियौँ, higher the beta higher the return, अर्थात् हाई रिस्क भएको ठाउँमा रिटर्न ज्यादा हुन्छ भने रिस्क उठाउँछ
अँ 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 हो।
भनेपछि उनी
नेतृत्वमा। जस्तो तपाईँलाई राजु पाण्डेकै भन्नुहोस्, बालनकै भन्नुहोस्, ओलीसँगै लड्छु भन्यो उसले, एकदम सुन्नुहोस् होइन, एकदम म यो देशको पुरानो पद्धतिलाई यिनीहरूबाट राज्यको निचोड नआउने भयो, यसको लागि धावा बोल्छु भन्ने मान्छेले धावा ती गएर बोल्नुपर्छ, टाउकोमै हान्ने हो क्या।
हो ओलीसँग लड्छु भनेका छन्। हो टाउकोमा।
त्यहाँबाट सफल भएर आए पछाडि अनि बोक्ने हो,
अनि बालेन शाहले जितेनन् भने त प्रधानमन्त्री बन्ने सपना त चकनाचुर हुने भयो त।
केही फरक पर्दैन।
उनी त अब सकियो त राजनीति होइन, राजनीतिबाटै सन्यास लिने भयो त बालेन शाहले।
प्रधानमन्त्री भने यो देशमा कसले कसरी लिनु नि?
किन अब ओलीलाई हराउन सकेनन् भने त राजनीतिको
एउटा कुरो चुनाव हराउन सकिएन भने भरा, चुनाव जितेकै भरा जम्मैले पाइरहेका छन् र पाइरहेका छन्।
छैनन् छैनन्।
प्रधानमन्त्री 17 पटक हारे होइन, खा छन् नि त राष्ट्रपति अहिले।
हार्यो राष्ट्रपति हो।
यो राजनीति गर्नेको समय त्यसरी नतोक्नुहोस् क्या, होइन। तपाईँ अध्ययन गर्दै हुनुहुन्छ, कुनै कोर्स पढ्दै हुनुहुन्छ, लोकसेवा भिड्दै हुनुहुन्छ भने तपाईँले पास गर्नै पर्यो र त्यो जागिर खानु पर्यो।
हो
राजनीति भने त लड्ने र झर्ने त हो नि, हो नि।
ए राजनीति भनेर लड्ने झर्ने हो।
चुनाव लड्छु भन्ने हो नि त, चुनाव म जित्छु भनेर जाने होइन नि, चुनाव लड्छु भनेर जाने हो।
लड्छु भन्ने।
लड्न जाँदाखेरि ठाडियो भने मात्रै आउने हो,
अनि के बालेन शाह र केपी शर्मा ओली चुनाव लड्यो भने केपी शर्मा ओली त साम दाम दण्डभेद सबै प्रयोग गरेर चुनावमा जित्छन् भन्ने कुरा आइरहेको छ।
हुन्छ, त्यो केही फरक पर्न गर्छ त। राजनीतिमा जम्मै कुराहरू जायज भन्छन्।
अनि ओलीसँग सम्भव छ त भने?
कस्तो कुरो गरे ओलीसँग सम्भव छैन भने जहाँनिर जितिन्छ तिनीहरू आएर खुत्त खानलाई सजिलो मात्रै खोज्न पाइन्छ। जस्तो now days आजको दिन यो अधिवेशन हेर्नुहोस् तपाईँले, शेखर कोइराला लाइनमा थिए सभापतिको, अहिले गगनले होइन उनी के अरे यति सानो देउबाले दिया लोभमा लुसुक्क फसे बाजे, हो बाहुन बाजे लोभमा फसे, अब छेत्रीको छोराले उछिटियाइदियो।
हो छैनन्। हो फसे। छेत्रीको छोराले उचुट्याइदियो भनेपछि छेत्रीको छोराले
शेरबहादुरको लोभ नलागे भए शेरबहादुरले दाइ पछाडि दिउँला भनेर,
एकैछिन
शेरबहादुरले दाइ अब वैशाखसँग कुरौँ, म कोइरालाको विरासत कोइराला परिवारमै फर्काउँछु, दाइ होइन भाइ शेखरजी म तपाईँलाई नै दिउँला, कोइराला परिवारबाट म कहाँ आएको हो, म कोइराला परिवारमै फर्काइदिन्छु, तपाईँ यी ठेउकाहरूसँग नलाग्नुहोस् भनिदिएर अनि विश्व र गगनलाई छोडेर हिँड्या कारणले आज शेखर पछाडि परे।
भाइ ओके। अब यो एउटा विषयवस्तु रह्यो भने अर्को विषयवस्तु पनि कुराकानी गरिहालौँ। यहाँ नेपालमा राजनैतिक दलहरू छिन्नभिन्न भएको अवस्थामा कति बेला के हुने हो भनेर निर्वाचनका निम्ति तयारी भइरहेको अवस्था छ भने राज संस्था पक्षधरहरूले फागुन 1 गतेबाट दुर्गा प्रसादले आन्दोलन गर्ने भनिसकेका छन्। माघ 1 गतेबाट अन्य राज संस्थावादीहरूले पनि देशमा राजा ल्याउनका निम्ति आन्दोलन गर्नुपर्छ भनेर लागि परेका छन्। तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
मैले उनीहरूले भने सबै सुनेको छु, बोलाठा भेट्न पनि गएको छु, धेरै पटक डेट तोक्दै काम नगर्दै गरे देखेको नि छु होइन। र वास्तविकता के हो भन्ने कुरामा सबैले नलागेर मेरो गोरुको 12 टक्का भन्ने एउटा ऊ छ नि, हामी मात्रै ठिक हौँ भन्ने कुरामा लाग्या हुनाले गाह्रो भएको हो। एउटा कुरो राज संस्था यो देशको अल्टरनेट पावर हो, विषम परिस्थितिमा त्यसको पनि जरुरी हुँदो रहेछ भन्ने कुराको अनुभूति अस्ति 24 गतेले गराएको छ होइन, त्यो छ। अब शुभकामना दिन सकिन्छ, साथमा लाग्न सकिन्छ। अब म पनि चैते राजावादी, मलाई अझै 2 महिना ढुक्कै छ।
तपाईँलाई पनि चैते राजावादी भने चैतमा ल्याउनुपर्छ भन्ने सोचाइ हो?
म त चैते राजावादी हो, 2 महिना ढुक्क छ। म चैत 1 महिना म राजावादी भएर हिँड्ने हो, चैत महिनाभरि।
एक महिना मात्रै किन? त्योभन्दा अरू 11 महिना चाहिँ के गर्ने?
अरू महिना यसै गरी सबै कहाँ बेच्न जाने।
ओके, भनेपछि राज संस्था पक्षधरहरूले जुन आन्दोलन गर्न खोजिरहेका छन्, राजा ज्ञानेन्द्र शाहको वक्तव्य तपाईँले पनि सुन्नुभयो होला, त्यो वक्तव्यमा त नेताहरूभन्दा त उनी मात्रै यो देशको पिर गर्ने मान्छे रहेछन् भन्ने बुझ्यो नि त। कसरी हेर्नु भएको छ तपाईँले?
उनको वक्तव्यहरू समय सापेक्षिक आएका छन्। नेतृत्वको अलिकता देशमा भएको, उनी पनि यो देश बनेको देश हो नि त, उनी यो देशको राजा हुन् नि त।
ओ
हामी जन्मिएको भरमा त यो देशको माया यतिको छ, उनी त सिँगै देशको मालिक भए मान्छे हुन् नि त।
हुन्, ओ
उनलाई यो देशको माया छैन भन्न पाइन्न, उनीसँग पनि माया छ देशको। त्यो भएको हुनाले उनले समय अनुकूल र उनले अहिले पनि राजधर्म अन्तर्गतै बसेर जथाभावी जहिले पाए त्यसले त बोलेका छैनन् होइन,
छैनन्, जथाभावी बोलेको घटना देखिँदैन।
बोल्या घट्या छैनन्। उनी वर्षमा 4 चोटि बोल्छन् होइन, एउटा फागुन 7, अर्को दसैँ, अर्को नयाँ वर्ष, अर्को यो पुस 27 गते 26 गते भन्ने 27 गतेलाई पाए पेरिपारी पार्न।
पुस 26।
त्योभन्दा अगाडि यिनै जेन्जी भाइ बहिनीहरूको त्यो अवस्थामा अबोध बच्चाहरू मरेको त्यसको दुखेसो पनि त उनले जुन दिन बच्चा मरे त्यो दिन पोखेनन्, त्यो पनि उनले पेटमा के मनमा राखिराखेर अस्ति त पोखे नि भने पछाडि जथाभावी बोल्दैनन्, बोल्दा दिन बोल्न पर्ने कुरा छोड्दैनन् भन्ने कुराको त्यो त अनुभूति गराए नि त।
पोखेनन्, पोखे नि।
हो यो तपाईँको हिजो हाम्रो राजशाहीको राजाहरूले गरेको र हिन्दू राजा भएको हुनाले उनीहरूको राजाले बोलेका कुराहरू कम्तीमा पुगुन् नपुग होइन, जथाभावी नबोलुन् भन्ने त्यो प्रेरित भएरै बोलेका छन्। यसलाई हामीले सकारात्मक लिनुपर्छ।
उनले भाषणबाजीबाट होइन, मेहनतबाट र कर्मबाट देश बन्छ। देशै नरहने अवस्था, पहिला देश नबनेन भन्ने चिन्ता थियो, अब देश नरहने हो कि भन्ने चिन्ता भयो भन्ने कुराले पनि व्यक्त गर्नुभयो।
विदेश यो तरल अवस्थामा विदेशी चलखेल हुन्छ, चलखेल भएको बेलामा यतिको चासो देखाउन पर्ने यो एकदम उचित कुरो नै हो। र अर्को कुरो के छ भनेदेखि भाषणले मात्र होइन, भाषण चाहिँ त्यो गर, जिम्मेवार व्यक्तिले त्यो भाषण गर, भाषण गरेका मध्ये त्यो भाषण गरे अनुसार काम गर, नसकिने भए नबोल, सकिने जति बोल, बोलेको गरेर देखाऊ, त्यो भयो भने बोलीको माने रहन्छ, नत्र खड्गप्रसाद गिरी भइन्छ होइन।
बोलेको।
जस्तो खड्गप्रसाद गिरीले के भन्यो, अब के ग्यासका सिलिन्डर बोक्नु पर्दैन भन्यो।
ओ
त्यो मान्छे आफू प्रधानमन्त्री भएको बेलामा यो देशमा कुनै एउटा ठाउँमा 2-3 हजार रोपनी जग्गामा, मानिलिउँ गिरिबिन्दुकै जग्गामा त्यहाँ नयाँ एउटा सहर बनाएर टाउन प्लानिङ गरेर त्यो टाउन प्लानिङभित्र अन्डरग्राउन्ड इलेक्ट्रिसिटीका लाइन, बाटोघाटो त्यहीँ, अनि ग्यासको लाइन, खानेपानीको लाइन, ढलहरू सबै मिलाएर बिचमा पिच भत्काइरहनु नपर्ने, दायाँ बायाँबाट लिएर जाने एउटा त्यस्तो सहरको अवधारणा मात्रै बोकेर 2-4 अरब खर्च गरिदिएर जनतालाई त्यो जग्गा बेचेर राज्यको भोट पनि नमासिकन काम गरेर देखाएको र त्यहाँ एउटा बुलेट होइन, ग्यासको बुलेट त्यो सहरलाई आउन मिल्ने गरी अलिकति साइडमा सहरको सुरक्षित हुने गरी राखेर त्यो पाइपबाट लिएर आएर सबै घरमा राखिदिए भए विश्वमा नभएको चिज हो र।
ओ
त्यति गरिदिए भए बाँकी काम त अरूले गर्थे, जम्मै ओलीले गर्नुपर्छ भन्ने थिएन नि होइन।
थिएन।
त्यो गरे पछाडि आफै त्यो परिणत हुन्थ्यो, त्यो चेन्ज भएर जान्थ्यो। गफ दिने काम नगर्ने, अनि काठमाडौँको बागबजारमा ढलको लाइन, पाइप, बिजुलीको लाइन, खानेपानीको लाइन, अनि ग्यासको लाइन, अप्टिकल फाइबरको लाइन, त्यहाँ फेरि इलेक्ट्रिसिटीको लाइन जम्मै एकै ठाउँ राख्नलाई छ रे ठाउँ, त्यस्ता ठाउँमा गर्छु भनेर भन्ने अनि गफ दिने।
छैन।
प्राविधिक कुराहरू हेर्नु पर्दैन। म अब बन्ने सहरमा त्यस्तो बनाउँछु भनेर त्यो सहरबाट सुरु गरिदिएको थियो भने यो देशमा अरू 5-7वटा सहर त्यस्ता सुविधा सम्पन्न नयाँ सहर बन्थ्यो होला। स्मार्ट सिटी भनेर त हल्ला त गर्थे नि त, त्यो काम गरिदिए भए हुन्थ्यो नि त। यस्तो बोल्ने, बोले अनुसार गर्यो भने नेता हो, होइन भने अब घर पनि बजेट छैन, शिलान्यास गर्ने, बनिसकेका छैन उद्घाटन गर्ने होइन, गफ सुने पछाडि है गफ जोतिहाल्ने, यो गफाडीका गफ हुन्, यो टेलिसिरियललाई काम लाग्छन् होइन, युट्युबहरूलाई काम लाग्छन्, हामीहरूलाई जस्तालाई क्रियाको प्रतिक्रिया दिनलाई काम लाग्छ, देश र जनतालाई काम लाग्दैन।
ओके, राज संस्था फर्किन सक्ने सम्भावना के देख्नुहुन्छ तपाईँले?
राजनीतिमा हरेक कुराहरूको प्रोभाबिलिटी हुन्छ। यस्तै तरल अवस्था हो भनेदेखि राज संस्था तपाईँको एकै दिन फर्किनलाई नेपाल जस्तो ठाउँमा भोलिपल्ट बिहान उठ्दाखेरि हामी गणतन्त्रबाट राजतन्त्रमा भयौँ भने अन्यथा आश्चर्य मान्नु पर्दैन।
के आधारले भन्नुभएको तपाईँले चाहिँ?
24 घन्टामा त भएको यहाँ दुई तिहाईको मन्त्री हेलिकप्टर चढेर भागेका देश, यहाँभन्दा नि ठुलो आधार खोज्नुपर्छ तपाईँले। जुन देशको राष्ट्रपति, सेनाको राष्ट्राध्यक्ष सेनाको ब्यारेकमा गएर 48 मिनटसम्म टोयलेटभित्र लुकेर बस्छ,
48 घन्टा टोयलेटभित्र लुकेर बस्नु।
त्यो देशमा परिवर्तन के सम्भव छैन? एनी टाइम हुनसक्छ,
भनेपछि फागुन 21 गतिको निर्वाचन हुन सक्ने सम्भावना छैन, राज संस्था फर्किन सक्ने सम्भावना छ।
सबै हुनसक्छ। निर्वाचन हुन सक्दैन भन्न पनि सकिँदैन, निर्वाचन हुन्छ, सर्छ, हुन पनि सक्छ, सर्न पनि सक्छ, राजा आउन पनि सक्छ, चुनाव नआउन पनि सक्छ, सबै कुराहरूको प्रोबेबिलिटी हुन्छ।
होइन, धेरै व्यक्तिले त राज संस्था फर्किनै सक्दैन भनेर घोषणा गरेका छन् नि त।
राजनीतिमा हो प्रोबेबिलिटी।
फेरि
त्यो राजा नचाहिने र अन्तै रमाएकोले त्यो भन्ने हो। राजा चाहिनेले नल्याई भातै खान्न हो के, दारी नै काट्दैन पनि भनिदिन्छन् नि।
राजा किन चाहियो देशका निम्ति?
यो पोलिटिकल सिस्टमहरू धेरैवटा छन् हामीहरूको विश्व परिवेशमा, राज्य सञ्चालनका पद्धतिहरू, यसलाई शासकीय स्वरूप भन्छन्। शासकीय स्वरूपमा मोनार्की छ, अटोक्रेसी छ, डेमोक्रेसी छ, कम्युनिजम छ, मेरिटोक्रेसी छ, विभिन्न हुन्छन्। मार्सल लले नि राज्यहरू सञ्चालन भएका छन्। यी सबै हुँदाखेरि जो जहाँ जसलाई जुन कुरा चित्त बुझ्छ उसले त्यही चिज माग्छ।
भनेपछि नेपालको अवस्थामा राष्ट्र संस्था अपरिहार्य हो त्यसो भए अहिले चाहिँ
तरल अवस्थामा अप्ठ्यारो पर्दाखेरि यो पनि एउटा विकल्प हो भन्न पाइन्छ।
यो बिगार्दाखेरि तर कतिपय अवस्थामा त यो विकल्प हुन सक्दैन, हामी उन्नत अब अगाडि बढ्ने हो, पछाडि फर्किन सकिँदैन भन्ने कुराहरू पनि गर्छन् नि त धेरैले।
ओ त्यहीभित्र पदाधिकारीहरू छन्। एउटा गणतन्त्र नल्याइ हुँदैन भनेर ढुङ्गा हान्नेलाई अहिले सभापति बनाउँदैछन्। कसले थाहा छ? राजा नल्याइ हुँदैन भन्ने मान्छेले भोट माग्दैछन्। ओ त्यहीभित्र चन्द्र भण्डारी दाजु छँदैछन् त्यहाँ, होइन?
यहीँभित्र
ढुङ्गा हानेर गणतन्त्र ल्याउने त सभापति उठ्दैछन् तीभित्र।
त्यहीँभित्र भने राष्ट्र संस्था चाहियो भन्ने पनि छन्, सबै छन्।
सबै कुराहरू हुन्छ, छन् दुइटै हुन्छ त्यहाँ, होइन?
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, नमस्कार।